दिनमा भन्नु, कति दिनमा भन्नुभएको?
भनेको तपाईँको प्लानिङ सोध्दैछु,
दिन गन्ती त म दिन सक्दिनँ होइन। पहिलादेखि अब त्यो राजनीतिक दबाब, त्यो चलखेल, त्यो प्रमोसनमा तपाईँको सुटकेस बोक्ने, ब्रिफकेस बोक्ने हरेक कुराहरू हामीले सुन्दै आएको भनौँ न, किन आफ्नो प्रत्यक्ष आफूले नदेखेको हुनाले सुन्दै आएको कुरामा चाहिँ हामी अलि यसमा चाहिँ सेन्सिटिभ भएर यस्तो हुँदो रहेछ, सुनिया छ, मिडिया मार्फत हामीले देखाएको छौँ, सुनेका छौँ। यसलाई चाहिँ हामीले डिस्करेज गर्नको लागि चाहिँ एकदम राम्रो यो क्वेसन एकदम राम्रो। डिजास्टरको लागि म प्रतिशोध साधेर आएको छु, त्यही भएर डिजास्टरमा त म रेस्पोन्ड एकदम राम्रोसित प्रतिशोध, पहिला जसरी डिजास्टरले हामीलाई दुःख दियो, यसपालि त्यही अनुसारमा प्रतिशोध साधेर चाहिँ म डिजास्टरलाई रेस्पोन्ड गर्ने चाहिँ मेरो योजनामा आएको छ।
डिजास्टरमा मात्रै।
डिजास्टरमा डिजास्टरको कुरा गरिरहेको छौँ नि हामीले त होइन।
Thank you गृहमन्त्रीज्यू, थोरै सम्बोधन गरेर गइदिनु न।
मन्त्रीज्यू, सानो एउटा हामी कुरिरहेछौँ अहिलेदेखि।
गृहमन्त्रीज्यू, यो विपदप्रति राज्य कति संवेदनशील छ? अब विपद मनसुन भित्रिने क्रममा छ, अहिले यो एलनिनोको प्रभावले गर्दा केही दिन ढिलो हुने जस्तो देखिन्छ, तथापि विपद त फेरि हाम्रो आइहाल्ने सत्य नै हो त्यो।
एक्ज्याक्टली।
यसमा राज्य कति संवेदनशील छ?
यसमा अब विगत लामो समयदेखि म आफै पनि काम गरेको हुनाले, यसमा चाहिँ हाम्रो अब तयारी राम्रै छ, पूर्व तयारी त्यही अनुसारमा सुरक्षा निकायहरू पनि खटाइएको छ, त्यही अनुसारमा डिफ्रेन्ट को-लिड लिडहरूलाई पनि हामीले निर्देशन दिएको छौँ। र यसपालिको टाइममा भनेको निरीक्षण भन्दा पनि, मन्त्रीको निरीक्षण भन्दा पनि जनताको सुरक्षाको लागि चाहिँ हाम्रो हेलिकप्टरदेखि लिएर सबै कुराहरू खटाउने चाहिँ हाम्रो योजनामा राखिरहेको छौँ हामीले। अरू क्वेसन?
थोरै बजेट पनि घटेर आएको जस्तो देखियो यसपटक पनि। विपदले जे जति कार्ययोजना बनाएको थियो त्योसँग सम्बन्धित रहेर विपद प्रतिकार्यमा काम गर्ने कुरामा पनि अप्ठ्यारो जस्तो देखिन्छ।
हजुर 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 हजुर।
अर्को, विपद पछिको राहत पुनर्स्थापना भन्दा पनि विपद अगाडिको चाहिँ काम गर्ने कुरामा राज्य चाहिँ धेरै संवेदनशील भएन भन्ने आरोप छ।
त्यो पहिलाको सरकारलाई आरोप होला, हाम्रो त रेस्पोन्ड गर्नै पाएको छैनौँ हामीले त होइन। अब पहिलाको टाइममा अस्ति जेनजी आन्दोलनको टाइममा पनि मैले रेस्पोन्ड गर्दाखेरि धेरैजनाले चाहिँ अब मेरो त्यतिखेर हैसियत छैन भन्ने धेरै क्वेसन्सहरू पनि निकालेको थियो। यो मान्छेको हैसियत के यसरी रेस्पोन्ड गर्नुमा, किन त्यो विपदको ठाउँमा गएर बसेर कुरा गरेको भन्ने क्वेसन्सहरू पनि आयो। तर मेरो विचारमा त्यतिखेर नै रेस्पोन्ड एकदम राम्रोसित भएको थियो हाम्रो जेनजीको सरकारमा पनि। त्यतिखेर म आफै पनि बसेर त्यतिखेर हामी सबैजना मिलेर कसैलाई निर्देशन दिएको होइन नि त्यो त, हामीले नागरिकको ज्यान बचाउनलाई जोसुकैले हेल्प गर्नु सक्छ नि त। त्यसको कुरामा चाहिँ हामी यसपालि चाहिँ हामी ओपन छौँ त्यो कुरामा चाहिँ। र पहिलाको गभर्मेन्टले के गर्यो त्योसँग हामीसँग सरकार भएन, तर पहिलाको गभर्मेन्टले राम्रो काम गरेकोलाई त्यसलाई चाहिँ अब प्रोत्साहन गरेर जति पनि तपाईँको कमी कमजोरी भएको छ त्यसलाई चाहिँ फुलफिल गरेर यसपालिको गभर्मेन्टले चाहिँ हामीले सरकारले चाहिँ त्यो अनुसारमा चाहिँ निरन्तरता दिँदैछौँ।
मेरोबाट चाहिँ अन्तिम प्रश्न पनि तपाईँलाई, गृहमन्त्रीमा पुनः फर्किनु भएको छ, तपाईँलाई शुभकामना पनि छ।
हजुर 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 हस्, thank you.
राज्यको प्राथमिकता अब सुशासन प्रवर्धनमा, सेवा प्रवाहमा के रहन्छ?
हजुर हजुर हजुर
किनभने सबैभन्दा धेरै सेवा प्रवाह गर्ने मन्त्रालयमध्ये एउटा हो, किनभने जिल्ला प्रशासन कार्यालयदेखि प्रहरी, सेना, यी प्रहरी, सशस्त्र सबै तपाईँको कमान्डमा हुन्छ।
हजुर हो।
नागरिकले प्रत्यक्ष अनुभूत हुने गरी सुधन गुरुङबाट पाउने चाहिँ सेवाको अनुभव के पाउँछन्, राज्यले कति दिने
अब यो दिनमा भन्नु, कति दिनमा भन्नुभएको?
भनेको तपाईँको प्लानिङ सोध्दैछु।
दिन गन्ती त म दिन सक्दिनँ होइन, तर म यति हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु कि गृह मन्त्रालय चाहिँ हरेक चेलीको लागि चाहिँ माइती हो भनेर सोच्नुपर्छ। हामी हरेक नारीको लागि हामी उत्तिकै एउटा आफ्नो परिवार भएर हामी उभिन चाहन्छौँ। एट the same time हरेक नागरिकको लागि सुरक्षा पनि हामी त्यही अनुसारमा हामीले प्लानिङ र स्ट्राटेजीहरूमा राखेको छौँ। पहिलाभन्दा अहिले प्रहरी पनि एकदम इफेक्टिभ वेमा काम गरिराख्नु भएको छ। त्यही अनुसारमा हिजो भर्खरै पनि हामीले निर्देशन दिएछौँ कि यो नागरिकको सुरक्षामा, सेवामा कुनै कमी नहोस्, यसमा बोलीचालीमा सुधार गर्नुपर्ने हुन्छ कि उहाँहरूलाई सहयोग गरेर हुन्छ कि, किनभने सेवा नै हाम्रो धर्म हो भनेर हामीले बुझ्दै गर्दाखेरि अब हाम्रो सुरक्षा निकायहरू तपाईँको नागरिकको सेवामा खट्ने हो होइन। अब क्राइम कन्ट्रोलदेखि लिएर सबै कुरामा सबै डिआइजी साहबहरूसँग हामीले हिजो भर्खर बसेर एउटा मिटिङ पनि गरेका छौँ। अनि यसमा चाहिँ हामी निर्मम रूपमा प्रस्तुत हुन्छौँ। कसैलाई गलत गर्दैमा त्यो गलत गर्यो भने तपाईँको यसमा आफ्नो पार्टी अर्काको पार्टी भनेर हामीले हेर्दैनौँ, गलतलाई गलतै भन्छौँ। र गलत गरेको हेर्नेलाई पनि हाम्रो अब सुरक्षा निकायहरूमा कतिजनाले अब त्यहाँ एउटा अफिसर लेभलबाट उहाँहरूले हेरिराख्नु भएको छ होला, तर त्यो कुरालाई चाहिँ उहाँहरूले रेस्पोन्ड राम्रोसित गर्नु सक्नु भएन भने चाहिँ हामीले त्यसमा त्यही अनुसारमा चाहिँ हामीले पोइन्ट्सहरू चाहिँ हामीले त्यही अनुसार डिडक्ट गरेर हामीले हेर्ने चाहिँ हाम्रो योजनामा छ। र यसपालिको हाम्रो सुरक्षा निकायहरूलाई पनि हामीले उहाँहरूलाई प्रोत्साहन पनि त्यही अनुसारमा गरिरहेको छौँ। किनकि पहिलादेखि अब त्यो राजनीतिक दबाब, त्यो चलखेल, त्यो प्रमोसनमा तपाईँको सुटकेस बोक्ने, ब्रिफकेस बोक्ने हरेक कुराहरू हामीले सुन्दै आएको भनौँ न, किन आफ्नो प्रत्यक्ष आफूले नदेखेको हुनाले सुन्दै आएको कुरामा चाहिँ हामी अलि यसमा चाहिँ सेन्सिटिभ भएर यस्तो हुँदो रहेछ, सुनिया छ, मिडिया मार्फत हामीले देखाएको छौँ, सुनेका छौँ। यसलाई चाहिँ हामीले डिस्करेज गर्नका लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यसपालि जतिजना उहाँहरूले पर्फर्मेन्स देखाउनुहुन्छ त्यही अनुसारमा उहाँहरूको चाहिँ प्रमोसन त्यही अनुसारमा गर्ने भनेर हामीले देखिरहेको छौँ भने हिजो भर्खरै हामीले निर्देशन दिएको चाहिँ अवस्था छ। हजुर, के छ अरू?
अनि त्यो एउटा प्रश्न छ है, जस्तो कि पूर्व र पश्चिम जाने राजमार्गहरू अस्तव्यस्त अवस्थामा छन्, बिपी राजमार्गको पनि सडक खण्ड त्यस्तै छ लकडाउनमा थियो, त्यसले गर्दा यो विपदमा थप डिजास्टर ल्याउन सक्ने अवस्था देखिन्छ।
हजुर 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 हजुर
त्यसलाई मध्यनजर गरेर भौतिक पूर्वाधार मन्त्रालय लगायतका समन्वय निकायसँग कसरी समन्वय गरेर अगाडि बढ्दै हुन्छ?
यस्तो गरेका छौँ हामीले। यसको लागि चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालयसँग चाहिँ हामीले गृह मन्त्रालय मिलेर यसमा हामीले जतिवटा हाम्रो यस्तो खालको कन्डिसनमा कुनै बाढी पहिरो आइदिइहालेको खण्डमा कुनै पहिरो नै आयो भने त्यो पहिरो हटाउनुको लागि त्यसको लागि चाहिँ हामीले त्यो जसरी हाम्रो राइड सेयरिङ एपहरूले त्यहाँ डिजास्टरको के भन्छ उहाँहरूले लोकेसन हाल्ने बित्तिकै तपाईँको त्यहाँको नियरेस्टहरूलाई थाहा हुन्छ र कहाँ कहाँ राइडर्सहरू छ भनेर थाहा हुन्छ। त्यही अनुसारमा चाहिँ हामीले हाम्रो उतापट्टि लाइन मिनिस्ट्रीले चाहिँ लाइन मिनिस्ट्री त्यही अनुसार एउटा एप बनाउनु भएको छ। डोजरहरू कहाँ कहाँ छ भनेर हामीलाई ठ्याक्क थाहा हुन्छ र त्यो एरियामा if in case respond गर्नु पऱ्यो भने तुरुन्तै हामीले रेस्पोन्ड गर्ने हिसाबले बाटो खुलाउने हिसाबले चाहिँ हामीले काम गर्नलाई त्यही अनुसार एउटा एप डेभलप गरेका छौँ।
भनेपछि कुनै पनि नागरिकहरू अघिल्लो चोटि जस्तो घन्टौँसम्म कुनै ठाउँमा अड्केर बस्नुपर्ने बाध्यता आउँदैन यो पटक?
आउँदैन यसपालि चाहिँ, will try our best भनौँ न, धेरै ठुलो आयो भने चाहिँ गाह्रो पर्ला होइन।
मनुज्यू, अहिलेकोमा एउटा पूरा प्रश्न, मेरो एउटा तेस्रो प्रश्नमा अघिल्लो कार्यकाल जति तपाईँको रह्यो त्यसमा रहने स्पिरिट र अहिलेको स्पिरिटमा के फरक हुन्छ?
यो यहीसँग मात्र रिलेटेड कुरा गरौँ है,
तपाईँलाई त्यस बेला पनि कामको अलिकति कुरा गरेको स्पिरिट गृह मन्त्रालय अन्तर्गत कस्तो रहन्छ?
यहीसँग मात्र। हजुर,
तपाईँलाई अघिल्लो पालिमा थोरै प्रतिशोध साध्यो भन्ने पनि आरोप छ, यो पटक त्यस्तो हुन्छ कि अलिक फरक पर्फर्मेन्स देखाउन खोज्दै हुन्छ? यसमा तपाईँलाई भन्न चाहनुहुन्छ यदि यसको एन्सर दिन चाहनुहुन्छ
हो, एकदम राम्रो, यो क्वेसन एकदम राम्रो। डिजास्टरको लागि म प्रतिशोध साधेर आएको छु, त्यही भएर डिजास्टरमा त म रेस्पोन्ड एकदम राम्रोसित प्रतिशोध, पहिला जसरी डिजास्टरले हामीलाई दुःख दियो यसपालि त्यही अनुसारमा प्रतिशोध साधेर चाहिँ म डिजास्टरलाई रेस्पोन्ड गर्ने चाहिँ मेरो योजनामा आएको छ।
डिजास्टरमा मात्रै।
डिजास्टरमा डिजास्टरको कुरा गरिरहेको छौँ नि हामीले त होइन।
हस्, thank you.
हस्, thank you.
हस्, thank you.
को उहाँहरूले समन्वयमा यो सम्पन्न गराउनु हुनेछ भन्ने हो। यसमा चाहिँ केही हाम्रो लजिस्टिक एरेन्जमेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि म सचिवज्यूलाई हाम्रो कस्तो लजिस्टिक एरेन्जमेन्ट हुन्छ त्यसको लागि चाहिँ थोरै स्पष्ट पारिदिनु हुन म समय दिन्छु।
मान्य सभापतिज्यू, स्थलगत अनुगमन भ्रमण समितिका मुख्य कार्यहरूमध्ये एक हो।
सेवा केन्द्र तथा दिवा सेवा केन्द्रहरूको हालको अवस्था कस्तो छ र त्यसलाई अझै सुधार गर्नका लागि हामीले नेपाल सरकारसँग कस्तो कस्तो प्रकारका सिफारिसहरू गर्न सक्छौँ भन्ने विषयमा हामी त्यहाँ गएर स्थलगत भ्रमण गरेर नै हेरेर आउनेछौँ र त्यसको फाइनल प्रतिवेदनको आधारमा सम्बन्धित निकायलाई सुधारका पक्षहरूमा कसरी अझै अगाडि सुधार गर्दै लग्न सकिन्छ भन्ने कुरामा हामी सिफारिस पनि दिनेछौँ। त्यसको लागि हजुरहरूले एकदमै मैले भन्नु नै पर्दैन, हजुरहरूलाई राम्रोसँग थाहा छ हामीले त्यहाँ गएर कुन प्रकारका एजेन्डालाई बढी प्रायोरिटी दिने भन्ने कुरा। त्यसको आधारमा प्रतिवेदन बनाउँदाखेरि पनि हजुरहरूले त्यही अनुसारको सहयोगको अपेक्षा गरेका छौँ हामीले कर्मचारी साथीहरूलाई। अब यो बाहेकको म जो हाम्रो फाइनल लिस्ट भएको छ त्यसको आधारमा म एकैछिनमा ग्रुपमा फाइनल लिस्ट नम्बरसहित हजुरहरूलाई ग्रुपको नामहरू पठाउनेछु र त्यसमा कुनै तलमाथि गर्नुपर्ने या कुनै त्यस्तो आकस्मिक काम बाहेक हजुरहरूको सहभागिताको अपेक्षा गरेका छौँ हामीले। यो चाहिँ एकदमै प्रभावकारी बनाउनु हुन हजुरहरूले आफ्नो तर्फबाट भरपुर सहयोग गर्नुहुनेछ भन्ने यो समितिले आशा गरेको छ। र यसका लागि अब योभन्दा बाहेकको पछि लजिस्टिक एरेन्जमेन्टको लागि कुनै हजुरहरूबाट सहयोग चाहियो भने हाम्रो कर्मचारी साथीहरूले हजुरहरूलाई रिच आउट गर्नुहुन्छ र त्योभन्दा अगाडिको लागि अब अहिलेलाई हाम्रो विविधमा आज छैन, हामी उता सदनमा पनि जानुपर्ने भएकाले आजलाई चाहिँ यो बैठक यहीँ स्थगित गर्छौँ अर्को सूचना नआउँदासम्मलाई। र त्यो बाहेकको कुनै ठाउँमा हजुरहरूको आकस्मिक काम परेर तलमाथि गर्न चाहनुहुन्छ भने भोलि पर्सिसम्मका लागि चाहिँ हजुरहरूले सूचना दिन सक्नुहुनेछ। त्यसमा कुनै हार्ड एन्ड फास्ट छैन अहिलेलाई। हजुर, त्यो भयो। अनि अर्को भनेको हाम्रो अहिले थोरै उपसमितिको हामीले 7 दिनको म्याद राखेका थियौँ। अब यो हाम्रो लगत्तै भ्रमण पनि आयो र उहाँहरूको एउटा फर्मेट त ड्राफ्ट त तयार गर्नुभएको छ, तर त्यसको प्रेजेन्टेसनको लागि अहिले तत्कालै हामीले बैठक बस्न सक्ने अवस्था नभएको हुनाले हामी भ्रमणबाट आइसकेपछि मात्रै त्यसको लागि फाइनल भर्जनको लागि बैठक बस्छौँ। त्योभन्दा अगाडि उहाँहरूले आफूले बनाएको मस्यौदा ग्रुपमा सबैको अध्ययनका लागि पठाइदिनु हुनेछ भन्ने कुरा हामीले हजुरहरूलाई जानकारी दियौँ। हस्, धन्यवाद। आजको बैठक यहीँ सम्पन्न हुन्छ, अर्को सूचना नआउँदासम्मको लागि। Thank you so much. भन्दा फरक समूहमा समेत सहभागी हुनुपर्ने हुनसक्छ। प्रत्येक समूहको समन्वय तथा सहजीकरणका लागि एकजना टिम लिडर चयन गर्नुपर्नेछ। मान्य सदस्यहरू, धेरै मान्य सदस्यहरूले हिजो नै नाम टिपाइसक्नु भएको छ, तर आज छनौट प्रक्रियाको लागि म वाट्सएपमा एउटा भोटिङ पोल हजुरहरूलाई पठाउँछु। त्यसमा आफूले जान चाहेको प्रदेशमा टिक लगाउनु होला। त्यसपछि हामी भ्रमणको फाइनल लिस्ट चाहिँ तयार गर्नेछौँ। धन्यवाद। म वाट्सएपमा पठाइदिन्छु।